भएका छौँ। किन भन्दा दुबईमा बस्ने नेपालीले आज नेपाललाई यति धेरै माया गरेको छ, तपाईँहरूले पठाएको रेमिट्यान्सले आज हाम्रो देश चलेको छ। त्यसैले आज नेपाल एयरलाइन्सका अध्यक्ष भास्कर राजा कर्मचारीले बोलेर गइसक्नु भएको छ पर्यटन मन्त्रीको शुभकामना।
अझै हो, टेबल ठोकेर के
तर पर्यटन मन्त्री यहाँ आउनु पर्थ्यो, शुभकामना दिएर हुँदैन। यो देश बनाउने भन्ने तपाईँहरूले हो, तपाईँहरूको कार्यक्रममा नआउने पर्यटन मन्त्री हामीलाई के काम?
ढिला आयो तर कुरा आयो। दियो दियो दियो
यो देश बनाउने तपाईँहरूले हो, नेपाल बनाउने तपाईँहरूले हो। तपाईँहरूको
दियो दियो दियो,
त्यसैले आज उपस्थित सम्पूर्णमा दुर्गा प्रसादजी, भास्कर राजा कर्मचारीज्यू, यहाँका प्रमुख अतिथि श्रेष्ठी लगायत सम्पूर्ण उपस्थित अतिथिहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र कमल जीसीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्।
अझै दियो, अझै दियो। बिच्चा भयो त के
कमल जीसी, म कमल जीसीलाई मञ्चमा बोलाउन चाहन्छु। उहाँको एउटा सपना छ, यो त एउटा सुरुवात हो दुबईबाट, यहाँबाट पुगेको अब यो विपुल देशभरि मात्र होइन विश्वभरि थन्किरहनेछ, घन्किरहनेछ र विश्वभरिका नेपालीहरूले थाहा पाउनेछ। सुरुवात दुबईबाट भएको छ, अब नेपालीहरू जागे, दुबईबाट नेपालीहरू जागे। त्यसैले म कमल जीसीजीलाई मञ्चमा आउन र तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्न किन आग्रह गर्न चाहन्छु भन्दाखेरि कमल जीसीजीले महत्त्वपूर्ण काम गर्नुभयो। कमलजी, तपाईँको अथक मिहिनेत, अथक परिश्रम र इमान्दारिताले आज यत्रो नेपाली आज यो हलमा होटल सेन्टरमा जम्मा भएर नेपाल र नेपालीको बारेमा, दुबईमा बस्ने नेपालीहरूको बारेमा कुरा गरिरहेको छौँ। त्यसैले हामी सबैले उहाँलाई स्यालुट गरेर अभिनन्दन गरौँ। कमलजीले नेपालमा धेरै इभेन्ट्सहरू गर्नुभएको छ। दुबईबाट उहाँको एउटा अभियान सुरु भएको छ, नेपाली टुरिज्म टुर। यो अभियान अब विश्वभरि जानेछ, विश्वभरि।
हमला हो यो
त्यसैले आजको कार्यक्रममा यहाँहरू सबैलाई अभिनन्दन गर्दै पर्यटन मन्त्री आउनु भएन, यहाँ राजदूत आउनु पर्थ्यो, किन राजदूत आउनु भएन?
हमलाले हमला गरेर जनता जान्न चाहन्छ त भन्दै भने होइन।
जन्ता जान्न चाहन्छन्।
सिधा कुरा जनतासँग।
यो कार्यक्रममा राजदूत आउनु पर्थ्यो, उहाँ हाम्रो लागि राजदूत भएको होइन, यत्रो नेपालीको लागि राजदूत भएको होइन। तर आज राजदूत नआउने, नेपालमा नेपालीले गरेको यो कार्यक्रममा किन राजदूत आउनु भएन? मेरो प्रश्न राजदूतमाथि छ। त्यसैले राजदूतको कार्यक्रममा आएर उहाँले सम्बोधन गर्नु पर्थ्यो, यत्र सारा नेपालीहरूको मन जित्नु पर्थ्यो उहाँले। त्यसैले राजदूत पनि नआउनु ठुलो गल्ती हो। म भन्न चाहन्छु मन्त्री पनि आउनु भएन, तर अब हामीलाई मन्त्री राजदूत चाहिँदैन, तपाईँहरू भए पुग्छ हामीलाई, दुबईमा बस्ने नेपाली भए पुग्छ हामीलाई। अब देश बनाउने तपाईँहरूले हो। आज नेपालमा विकास किन हुन सकेन? म आगामी दिनमा बहस गर्नेछु र दुबईबाट म उद्घोष गर्नेछु। आगामी निर्वाचनमा मेरो एउटा एजेन्डा छ, भ्रष्टाचारीहरूलाई हराऊ र असल नेतालाई जिताऊ। र तपाईँहरू सबैले अब एउटा सङ्कल्प गर्नुपर्छ, विश्वमा बस्ने नेपालीहरूले यो देश बनाउने जिम्मा अब हामी सबै नेपालीको हातमा छ।
अनलाइन सिस्टम बनाउनु पर्छ, भोटिङ होइन।
अब दुई चारजना नेताले मात्र देश बनाउन सक्दैन, सबै नेपाली मिलेर देश बनाउने हो।
ठोको ताली
त्यसैले हामी एउटा सङ्कल्प गरौँ आज यहाँबाट, दुबईबाट, दुबईमा बस्ने नेपालीहरू 3 लाख नेपालीको एउटा सङ्कल्प छ, आज सोच चिन्तन छ।
व्यवहार गर्न पर्छ।
तपाईँहरू यति मिहिनेत गर्नुहुन्छ, तपाईँको परिश्रममा, तपाईँको योगदान, तपाईँको सिप क्षमताले अब नेपाल बन्नेछ। नेपालमा प्रगति र उन्नतिको युग सुरु हुनेछ, विकासको युग सुरु हुनेछ। आज कति पीडा छ, कति पीडा छ दुबईमा बस्ने नेपालीहरूलाई। यहाँको राजदूतावासका मान्छेहरू बुझ्छन्, राजदूतले बुझ्नुहुन्छ। अब ऋषि धमलाले बहस गर्नेछ, जनता जान्न चाहन्छन् कार्यक्रम
बल्ल बयटा।
बल्ल
र समस्याको समाधान दुबईमा भएका नेपालीहरूको पीडा
हजुर
मार्न पनि नेपाली नेपालीलाई मारे होइन त यहाँ।
र नेपालको कुरा गर्दाखेरि दुबईमा रहेका नेपालीहरू आज जेलमा छन्,
मारे भन्छ भन्छ
1 रुपियाँमा बाहिर पानी किन्छ भनेपछि किनेर खाइन्छ नि।
उनीहरूलाई रिहा गराउनको लागि पहल गर्नेछौँ हामी। चुक्काउनुहोस्।
यत्र जना अब
यहाँ 4 रुपियाँ,
दुर्गा प्रसाईजीले सुरु गर्नुभएको छ, यसमा ऋषि धमलाले पनि साथ दिएर नेपालमा लिएर जाने पहल गर्नेछ।
सम्भव होइन के दिने पर्ने हो, तर यत्रो कार्यक्रममा उनीहरूको कुरा सही हो।
अब दुबईमा स्वाभिमानी नेपालीहरू, तपाईँहरूको जुन किसिमको गौरवपूर्ण इतिहास छ, त्यो इतिहासलाई अगाडि बढाउन ऋषि धमला तपाईँको साथ उभिनेछ।
पाइन्छ जति पनि औ पाइन्छ
र तपाईँले आज जुन एभिडेन्स पठाउनु भएको छ त्यसको बारेमा खबरदारी गर्नेछ काठमाडौँ बसेर ऋषि धमलाले भ्रष्टाचारको बारेमा।
हो नि त त्यही दिएन हो, कसलाई जाम त्यहाँ, कसलाई 4 पाइन्छ भने।
देशलाई सुशासन चाहियो, योग्य नेता चाहियो, सक्षम नेता चाहियो। अब ऋषि धमलाको एजेन्डामा। त्यसैले तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै म लामो भाषण गर्न चाहन्न। आज तपाईँले यहाँ मनोरञ्जनको लागि आउनु भएको छ, मनोरञ्जनको लागि, गीत र सङ्गीतको लागि आउनु भएको छ। तर म के भन्न चाहन्छु भने अब यो देश नेपाल आज दुबईबाट म उद्घोष गर्दैछु, दुबईबाट नेपाल बनाउने अभियानमा अब हामी सबै नेपाली एक भएर लागौँ, नेपालको
4 रुपियाँ सानो बोतल यही हो मौका।
हामीले हामीले
विकास गरौँ। जय नेपाल, नमस्कार। सबैलाई मेरो जय देश, नमस्कार।
नमस्कार नमस्कार।